दमनै गर्दै अगाडि जाने हो भने मलाई लाग्छ देशमा मूलभूत रूपमा तिनवटा विकल्प हुन सक्छन्। दमन चर्किँदै गयो भने सडक तात्छ, मा चाहिँ मान्छेको सुधार नभएपछि आक्रोश बढ्छ, त्यो आक्रोशले सडक तातिसकेपछि अनि सेना चनाखो हुन्छ। किन अहिले पनि सेना भित्री रूपमा देशमा के गतिविधि हुँदैछ अनि राजावादी पक्षले के गर्दैछ, सत्तासीनहरूको के अवस्था छ, यो राम्ररी भित्री मूल्याङ्कन गर्दै सेना अगाडि आएको छ। अनि अब जब जब सत्ता अनपपुलर हुन्छ तब तब सेना सक्रिय हुन्छ। हाम्रै देशमा पनि पहिले 46 सालमा पनि राजा पपुलर हुन्जेलसम्म त सेनाले राजालाई नै बोकेर हिँडेको थियो। जब राजा देशभित्र नागरिकको बिचमा अनपपुलर बने, विदेशीहरूको सम्बन्ध पनि टुट्दै गयो, तब सेनाले राजालाई छोडेर देशमा गणतन्त्र आएको थियो। अहिले पनि ठ्याक्क त्यही स्थिति दोहोरिँदैछ। यदि सुधारको बाटोमा सत्तासीनहरू गएनन् भने मा चाहिँ बिस्तारै सडक तात्छ, सडक तातेपछि सेना सजग हुन्छ। अब सेनाले त्यतिखेर कि त जनताको पक्ष विपक्षमा गोली चलाउने अवस्थामा पुग्नुपर्छ, कि त उनीहरू न्युट्रल बसेर सत्तासीनहरूलाई सजग गराउनु पर्ने स्थिति आउँछ। त्यो सडक तातेपछि विदेशीहरूको आँखा पनि अहिले नै पनि अलिक नेपालको पोलिटिक्समा, नेपालका गतिविधिमा विदेशी आँखाहरू आउन थालेका छन् भने सडक तातेपछि विदेशीले पनि एउटा स्थितिको आकलन गर्छ र सडकलाई समर्थन गर्ने सम्भावना हुन्छ। अहिलेसम्म नेपालमा परिवर्तन हुँदा तिनवटा चिज मिलेको छ, सडक तात्या छ, सेनामा सजग भएको छ, अनि विदेशी समर्थन सडकतिर गएपछि देशमा परिवर्तन भएको छ। चाहे 7 साल भन्नुहोस्, चाहे 46 साल भन्नुहोस्, चाहे 63 सालमा चाहिँ तिनटै बेलामा यी तिनवटा चिज नमिलिकन परिवर्तन भएको छैन र अब अहिले पनि यो तिनवटा चिजको बाटो कोरिँदैछ। अब त्यो साँच्चै नै त्यतिखेर सडक तात्यो भने अब त्यसमा मलाई लाग्छ तिनवटा सम्भावना छ। एउटा सम्भावना त राजै फर्किन सक्ने, किन सेनाले पनि राजा मान्यो, सडकले पनि सेना राजा माग्यो र विदेशीले पनि राजाकै समर्थन गर्यो भने त्यो सडक अत्यधिक रूपले तातिपछि त्यसको परिणाम भनेको राजा आउन सक्छ। अथवा यो नआएर यो पनि एउटा विकल्प हो, त्यतिखेर साँच्चैकै सडक तात्यो भने राष्ट्रपति पद्धति देशमा आउन सक्छ। भ्रष्टाचार निर्मूल गर्न राजाभन्दा पनि कारगर राष्ट्रपति नै पनि हुनसक्छ। किन राष्ट्रपति भने त्यो 5 वर्षसम्म कडा भयो भने पनि अर्को राष्ट्रपति 5 वर्षपछि अर्को चिन्तनको राष्ट्रपति पनि देशमा आउन सक्छ। त्यो डेमोक्रेटिकल्ली सत्तालाई सुधार गर्न सकिने सम्भावना भनेको राष्ट्रपति सिस्टममा हुन्छ। राजावादी सिस्टममा के हुन्छ भने राजा जस्तो अहिले राष्ट्रपति छन् त्यस्तै मात्रै राजा बनाउने हो भने त्यो राजाको त कुनै कामै हुँदैन, किन त्यसले देशमा केही पनि सुधार गर्न सक्दैन। अब देशमा केही पनि सुधार गर्न नसकेर अहिले राष्ट्रपतिको ठाउँमा राजा ल्याएर जागिरै मात्रै खुवाउने हो भने त्यसले औचित्य पनि केही लिँदैन। अब अलिकति ऊ सक्रिय हुन खोज्यो भने निरङ्कुश भएको आरोप लाग्छ र उसलाई 5-6 महिनामा आम मान्छेले हटाउँछन्। अब अहिलेको यो जुन देशको अवस्था छ यसलाई ननिचोरिकन यहाँ सुधार हुँदैन। भ्रष्टाचारमै कारवाही गर्नको निम्ति पनि अहिले भएका नेताहरू धेरै भ्रष्टाचारमा मुछिएका छन् र तिनीहरूलाई त्यो ठाउँमा कारवाही गर्नुपर्ने स्थिति आउँछ। अहिले अराजकताको एउटा अर्को बिन्दु के छ भने राजनीति यति धेरै बेथितिका साथ चलेको छ। यहाँ शिक्षकको बिचमा राजनीति, कर्मचारीको बिचमा राजनीति, अनि विद्यार्थीको बिचमा राजनीति, युनिभर्सिटीमा राजनीति, राजनीति नपुगेर कहीँ ठाउँै छैन। यस्तो अवस्थामा यो राजनीतिले बेथिति बनायो। त्यो डेमोक्रेसी मात्रै नभएर अब डेमोक्रेसीबाट अराजकता आएछ। त यसलाई पनि मान्छे आफ्नो ठाउँमा राजनीति भने कहाँ जाने हो, कसले गर्ने हो, कसरी गर्ने हो, म चाहिँ अब राज्यको पैसा खाएर राजनीति गर्न मिल्ने कि नमिल्ने हो, म चाहिँ कर्मचारीले राजनीति बोक्ने हुने कि नहुने, जस्तो अहिले सेनाले मात्रै डिक्लेयर रूपमा राजनीति बोकेका छैन, त्यसदेखि बाहेक त सबै पुलिस प्रशासन सबै राजनीतिका प्यादा भएर अगाडि लागेका छन्। त यसलाई पनि व्यवस्थित गर्नको निम्ति राजतन्त्रले सक्छ जस्तो मलाई लाग्दैन। त्यो ठाउँमा राष्ट्रपतीय पद्धति आयो भने सायद यसले निचोर्न पनि सजिलो हुन्छ। त्यो निचोरिसकेपछि 5 वर्ष पछाडि अब होइन यो त अति भयो भन्यो भने त्यो फेरि अर्को राष्ट्रपति आउन सक्छ। तर राजतन्त्र भने के हुन्छ भने एकचोटि अगाडि बढिसकेपछि, एकचोटि शासनमा गएपछि, एकचोटि निरङ्कुश हुनेपनमा लागिसकेपछि फेरि उसलाई डेमोक्रेटिक बनाउनको लागि आन्दोलन चाहिन्छ, ऊ सहज रूपले फर्किँदैन। त्यस कारण अर्को सम्भावना भनेको त्यो मैले राष्ट्रपति पद्धति हुनसक्छ। यो पनि भएन भने हुनसक्छ देशमा यो सङ्कटले अरू यी दुइटै समाधानलाई खोजेन भने सैनिक शासनै पनि देशमा आउन सक्ने अवस्था छ। किन देशमा अवस्था गम्भीर छ। म चाहिँ यसै देशमा यस्तै रूपमा सरकारले सुधार नगरिकन अगाडि गयो भने म चाहिँ धेरै दिन अगाडि जान सक्ने अवस्था छैन। त्यस कारण मलाई लाग्छ यी तिनवटा विकल्पमध्ये कुनै विकल्प देशले समाउने हो, त्यो अग्रसरता अगाडि छ। त्यस कारण मेरो आग्रह छ नेताहरूले अहिले पनि सुधारको बाटोमा जाउन्। सुधारमा मैले मुख्यतः के देख्छु भने पहिले पार्टीमा आफ्नो पार्टीमा गनाएका नेताहरूलाई सल्लाहकार राखुन्, सक्रिय राजनीतिबाट हटाउन् र अलि राम्रा नेताहरूलाई र योजना बनाउन सक्ने नेताहरूलाई प्रमुखमा ल्याउन् अनि संविधान सुधारमा जाउन्। संविधान सुधारमा पनि सबभन्दा पहिले गणतन्त्रै राखेर तपाईँ सुधार गर्नुहुन्छ भने पनि दुईटा कुरोलाई ध्यान दिएर सुधार गर्नुहोस्। पहिलो कुरो के हो भने नेपाल करिब 80 देखि 90% हिन्दू भएको यो देशमा हिन्दूहरूको भावनालाई कुण्ठित गरेर धर्मनिरपेक्षता बनाएर पश्चिमाहरूको गतिविधि बढाउने काम हिजो जो तपाईँहरूले गर्नुभयो त्यसले आम मान्छेको आस्था सरकारप्रति होइन, सरकारप्रति अनास्था बनाएको छ। चाहिँ सडकमा नदेखिए पनि मान्छे अहिले पनि चाहिँ अत्यधिक मान्छेहरू धर्मवादी छन्। अब धर्मलाई तिरस्कार गर्ने संविधान ल्याएर त्यसले सुशासन दिएको छैन, मान्छेलाई सजीवता दिएको छैन। त्यसकारण त्यो धार्मिक निरपेक्षतालाई हटाउनुहोस्, देशमा परम्परागत धर्म संस्कृतिलाई बढाउने बाटोमा अगाडि जानुहोस्। अनि अर्को भनेको नगरी नहुने भनेको सङ्घीयता हो, जुन हाम्रो देशमा चाहेकै थिएन। हिजो पनि सङ्घीयताको जरुरत थिएन, किन सङ्घीयता त खास गरी फुटेको टुटेको विद्रोह भएको ठाउँमा सङ्घीयता मार्फत देशलाई जोडिने काम हुन्छ। हाम्रो एकीकृत देशमा सङ्घीयताको जरुरत थिएन, स्वशासनको जरुरी थियो, स्थानीय सरकारलाई उठाउन जरुरी थियो, हाम्रा अल्पसङ्ख्यक जातिहरूको हक अधिकारलाई उठाउन जरुरी थियो। त सङ्घीयता बनाएर राज्यको खर्च बढाउनु पर्ने जरुरी थिएन। अहिले त्यो सङ्घीयताकै नाममा अर्थतन्त्र यति कमजोर भएको छ कि 2 खरब पैसा जनताबाट ऋण उठाएर प्रशासनको पैसा तिर्नुपर्ने अवस्था आएको छ। यी कमसेकम यी दुईटा कुरामा सुधार गरेर अगाडि गयो भने सायद मलाई लाग्छ कि यो अहिलेकै यो सिस्टम पनि अगाडि जान सक्छ। र यो सुधारतिर जान सकेनन् भने स्थिति यथास्थितिमा नबसेर सडक तताउने काम गर्न सक्छ र सडक ततायो भने मैले अघि भने कुनै न कुनै नयाँ विकल्प खोजिन सक्छ। यो अहिलेको समग्र राजनीतिमा मैले बुझेको र मलाई लागेका विषय यही हुन्। अब यो लागिरहँदाखेरि म यहाँहरूलाई के भन्न चाहन्छु भने म चाहिँ धेरै मान्छेले के भने केही कुरो भनेपछि अब यसले पनि खोजेछ, अब यसले पनि खान खोजेछ भन्ने तर्क गर्नेमा चाहिँ अहिले युवा जमात के भन्यो भनेर भनाइलाई खोज्ने होइन, भनाइलाई सोच्ने होइन कि अब सबै खाना हिँडेको छ। हुन त राजनीतिले एउटा विकृति गर्छन्, राजनीति गर्ने जति सबैले पदै खोजेका छन्, पदै खोज्दाखेरि त्यो आरोप लाउनेहरूले पनि त्यसै मात्रै गरी मात्रै आरोप लाउँछन्। म आग्रह गर्छु, मैले कुनै पद खोजेको छैन, मैले उमेरकै हिसाबले पनि आखिरी परिवर्तनै भयो भने नवजवानले शासन लिनु त्यो राम्रो कुरो हो। मैले चाहिँ ब्रह्मले देखेको कुरोमा चाहिँ यहाँहरू समक्ष भनेर आम मान्छेले त्यसबाट केही शिक्षा लिउन् र नयाँ बाटोमा जाउन् भन्ने मेरो मनसाय मात्रै हो। यो मैले केही खोज्या होइन। म चाहिँ अब कतिले टिप्पणी गर्नेहरूले धेरै चाहिँ खोज्ने मात्रै कुरो गर्छन्, अब खोज्ने हो, पद चाहियो, यसलाई पनि चाहिएछ भन्छन्। म यहाँहरू मात्र आग्रह गर्न चाहन्छु कि मैले कुनै पद खोजेको छैन। देश सङ्कटमा छ, अप्ठ्यारोमा छ, सुधार गरेनौँ भने फेरि मलाई लाग्छ संविधान च्यातिने नै स्थिति। किन 7 सालको संविधान 15 सालमा च्यातियो, 15 सालको आएको संविधान 17 सालमा च्यातियो, अनि 17 सालको संविधान 46 सालमा च्यातियो, 46 सालको संविधान ल्याएर 72मा च्यातियो। फेरि आन्दोलन उठ्यो भने यो संविधान पनि च्यातिएर नयाँ संविधान आउँछ। त्यही कारण यो च्यात्ने ठाउँमा भन्दा सुधार्ने ठाउँमा जाउँ। सुधार्यो भने सायद मलाई लाग्छ संवैधानिक इतिहास पनि परिमार्जित हुँदै अगाडि जान्छ। होइन तपाईँहरूले सत्तामा बस्ने जो नेताहरू हुनुहुन्छ उहाँलाई भने तपाईँहरूले सुधार गर्न सक्नु भएन, यो च्यातिन्छ। च्यातिपछि फेरि सडकले निर्णय गर्छ। हिजो सडकले निर्णय गर्यो, 15 वर्ष 18 वर्ष टिकेन 63 पछाडि। त्योभन्दा पहिले 46मा सडकले निर्णय गर्यो, त्यो पनि 63भन्दा अगाडि गएन, 72भन्दा अगाडि गएन। अब फेरि सडकले निर्णय गर्यो भने कति वर्ष अगाडि जान्छ? किन सडकले गर्ने निर्णयमा आवेग धेरै हुँदो रहेछ। त्यसकारण सुधारको बाटोमा जानुहोस् र आवेगलाई कमजोर बनाउँदै स्वस्थ मनस्थितिले दीर्घकालीन सोच बनाएर अगाडि जानुहोस्। यो नै देशको भविष्यलाई सुनिश्चित गर्ने विषय छ। त्यतिखेर लामो समयदेखि हाम्रो दक्षिणी मित्र नेपालको राजतन्त्रसँग असहमत हुँदै आएको थियो। बाहिर मुख्यमा नआए पनि पहिले 46-47 सालदेखि नै इस्वी सम्मत इन्डिया स्वतन्त्र भएपछि नै नेपाललाई क्याप्चर गर्ने सम्मका कुराहरू चलेका थिए। भनिन्छ कि नेहरूकै कारणले त्यतिखेर नेपाललाई स्वतन्त्र राखियो भनेर भन्छ, किन धेरै बदनाम हुन्छ, त्यसो गर्नु हुँदैन भन्ने कुरो आयो। अब त्यहाँभन्दा पछाडि गएर चाहिँ दक्षिण त मलाई चाहिँ माओवादी युद्ध जुन 52मा सुरु भयो, अब सुरुमा माओवादी आन्दोलन देशभित्रैबाट सुरु हो। चाहिँ अब देशभित्रैबाट सुरु हुँदा उनीहरूले कुटनीतिक रूपमा के भने भने अब दरबार नजिकमा उनीहरूले हामी काङ्ग्रेसलाई ध्वंस बनाउँछौँ भन्ने खबर पठाए र दरबारलाई न्युट्रलाइज गरे। अनि मलाई त्यति मात्रै होइन कि दरबार पनि के भन्यो भने काङ्ग्रेसलाई कमजोर बनायो भने अब देशको ठुलो शक्ति भनेको यही हो, अरूलाई त कचाकुचुक पार्न सकिन्छ र फेरि दलविहीनतामा जान सकिन्छ अथवा दरबारलाई बलियो बनाउन सकिन्छ भन्ने आशयले दरबार पनि खेल्न थाल्यो। खेलेर मलाई लाग्छ केही हदसम्म त्यो गलत मनसाय राखेर माओवादीलाई छुट दिने कुरो पनि दरबारले गर्यो। अब त्यो कुरोको फाइदा उठाउँदै उठाउँदै माओवादी बलिया भएर अन्तिम गएर इन्डियाले मजाले बोक्यो। अब पछि गएर दरबारले नबुझिया कुरो के हो भने माओवादीले चाहिँ काङ्ग्रेस सिद्ध्याएर हाम्रो शासन बलियो हुन्छ भन्ने मान्यतै गलत थियो। त्यो गलत भएको कारणले अन्तिममा गएर राजाले अघि मैले पनि भने म चाहिँ राजाले शासन आफ्नो हातमा लिने हुँदैन थियो, लिइसकेपछि पनि वार्ता गर्नुपर्थ्यो। त्यो वार्ता पनि गर्न नसक्दाखेरि अब इन्डियाकै करबलमा जस्तो चाइनिजहरूको मलाई अन्तिम समय पनि के लाग्छ उनीहरू न्युट्रल थिए, राजा हटाउने कुरोमा उनीहरूको कुनै ट्युनिङ आए जस्तो मलाई लाग्दैन। तर इन्डिया त माओवादी मार्फत र अन्तिममा गएर 63 साल वैशाख 5-6 गते पछाडि त इन्डियनहरूका बार बार डेलिगेसन आएर कर्ण सिंहको डेलिगेसन आएर राजालाई तिमी शासन छोड भन्दै भन्दै पछि गएर नेपाली सेना समेतलाई दबाब दिएर राजाको त्यहाँ पक्षधरताबाट सेनालाई हटाउन निम्ति भूमिका खेले। यदि सेनाले राजालाई नछोडेको भए सायद त्यतिखेर त्यति सजिलै गरी गणतन्त्र आउने थिएन। किन अब राजालाई सेनाले छोडिदिएपछि राजा त ठिनठिन त चाहिँ त्यो दरबारमा बसेको 4000 सेना पनि राजाकै हुने हो कि नहुने हो ठाउँमा पुगिसकेपछि गणतन्त्र देशमा आउने नै भयो। त्यस कारण मलाई लाग्छ त्यो गणतन्त्रमा सबभन्दा विदेशीहरूमा सबभन्दा सक्रिय शक्ति भनेको इन्डिया, अनि दोस्रो शक्ति भनेको पश्चिमा र अमेरिकनको अलिक थर्ड शक्तिको रूपमा लागेर देशमा गणतन्त्र आएको। त्यो गणतन्त्रले देश त्यसो भन्दा देशमा आक्रोशै थिएन भन्ने कुरो चाहिँ होइन। राजाप्रतिको आक्रोश देशमा बढ्यो, त्यो आक्रोश बढेर सडक तात्यो, त्यो तातेको सडकलाई विदेशीहरूले पनि बल गरे र त्यस कारण दक्षिणतिरको पश्चिमतिरको करबलले नै त्यो परिवर्तन भएको हो। अब चिनियाहरूको त्यसमा त्यस्तो ठुलो महत्त्व भूमिका देखिँदैन। मैले बुझेको कुरो चाहिँ यति नै हो।
अनि राजा फेरि राजावादीहरू पनि दक्षिणको समर्थन छ। अब राजा स्वयं आदित्यनाथसँग भेटाइ भेटाइ गर्नुहुन्छ, पछि भुटान पनि गएर आइसकेपछि यो चर्किया हो। अनि पूर्व राजा अझै उहाँको चाहिँ बुद्धि नआएको भनौँ कि पहिलाको गल्ती उहाँले महसुस नगरे हो कि यो चाहिँ दक्षिण शक्ति भारतले राजा ल्याउनलाई सहयोग गर्छ भन्ने भनाइ चाहिँ राजावादीहरूले किन राखिरहेको त अहिले?
होइन, अहिले मलाई जहाँसम्म छ भारतका शासकहरूले नेपालको स्थिति हाम्रो यहाँका नेताहरूले भन्दा राम्रो बुझेका छन्। किन यहाँ नेपालमा अहिले कुनै कारणले राजा ल्याइहालियो, राजसंस्था थापना गरिहालियो भने पनि त्यसलाई टिकाउन गाह्रो छ। किन भन्दा यहाँ हिजो राजतन्त्र हुँदा जति गणतन्त्रवादी चिन्तन देशमा बलियो थियो त्योभन्दा धेरै अहिले गणतन्त्र आएपछि गणतन्त्रवादी चिन्तनमा चाहिँ फैलिया छ, मान्छेको चेतना पुगेको छ। अब धेरै कुरो नपुगे पनि अलिअलि मास त राजाको आकर्षण हुन्छ कि केही गरिदिन्छ कि भनेर आउँदा आउँदै पनि ठुलो चेतना चाहिँ राजाबाट चाहिँ हामीलाई सुशासन हुँदैन भन्ने चेतना अथवा परम्परागत रूपले फर्किनुभन्दा देशमा सबभन्दा राम्रो चाहिँ गणतन्त्रको चिन्तन हो, नेता चाहिँ खराब भए भन्ने खालको चेतना देशमा बलियो छ। त्यस कारण यत्तिकै भरमा मलाई लाग्दैन म चाहिँ अब यहाँ अहिले नै राजतन्त्र फर्किहाल्छ त्यो स्थिति त छैन। तर नेताहरूले गल्ती गर्दै गए भने अब मास भड्किन्छ। मैले अघि पनि भने मास भड्कियो भने म चाहिँ अब विदेशीको आँखा पनि त्यो दिशातिर लाग्छ। अनि त्यो दिशातिर लाग्यो भने फेरि अघि मैले भने जस्तो तिनवटा चिज, सडक तात्ने, सेना सजग हुने अनि विदेशीका आँखा चाहिँ सडकपट्टि लाग्ने भयो भने देशमा परिवर्तन हुन्छ। त्यो परिवर्तन त नहुने परिवर्तन पनि भएछ। चाहिँ त्यही आधारमा अहिले पनि मैले त अघि पनि भने नेताहरू सजग हुनुहोस्, होइन भने तपाईँहरू हेर्दा हेर्दै उयो नेपालीमा कथा गर्छन्, हेर्दा हेर्दै भाउजू विधवा भइन् भने जस्तो हेर्दा हेर्दै तपाईँहरू सत्ताविहीन हुनुहुन्छ। देशमा के छ भने गणतन्त्र आएपछि नहुनुपर्ने काम करिब तिनवटा काम भए। एउटा गणतन्त्र आएपछि गरिबी हट्नु पर्थ्यो, किन गरिबी त देशमा धेरै पहिलेदेखि थियो, त्यो गरिबी हटाउँछु भनेर गणतन्त्र आयो।
र गणतन्त्र आएपछि गरिबी निमिट्यान्न नभए पनि घट्नु पर्थ्यो, घटेन, अझ बढ्यो। अझ गरिबी बढेकै कारणले त्यो गरिबीको एउटा मोहरा के आयो भने विदेश पलायनता सुरु भयो। देशको श्रम शक्ति, चाहिँ देशको युवा शक्ति विदेश पलायन करिब करिब देशकै युवाहरूको सङ्ख्याको झन्डै आधाभन्दा धेरै हिस्सा 80-90 लाख युवाहरू अहिले विदेशमा श्रमको खेती, श्रम खोज्नको निम्ति गएका छन्। र अब त्यो श्रममा जाने नाउँमै कतिको मृत्यु भएको छ, कति दुखान्त भएर फर्किएका छन्, कतिका परिवारहरू घरमा आफ्नो युवापनका मानिसहरू युवाहरू नहुँदा दुखित भएर बसेका छन्। त्यो एउटा पीडा छ, गरिबी बढेको पीडा छ। अर्को त्यो साथसाथै भ्रष्टाचार पनि हाम्रो देशमा धेरै पहिलेदेखि थियो। अब यो नयाँ गणतन्त्र आइसकेपछि गणतन्त्रको मूल मन्त्रै भनेको सुशासन दिने हो, भ्रष्टाचार घट्नु पर्थ्यो, भ्रष्टाचार घटेन। अब यसो भनिरहँदा गणतन्त्र कालमा कुनै विकासै भएन भन्ने कुरो त होइन, तर मूलभूत रूपमा बढेको देखिने कुरो चाहिँ भ्रष्टाचार हो। अब यो भ्रष्टाचारले नै सुशासन देशमा दिन सकेन, अनि सुशासन देशमा दिन सकेन। यसको अर्को चाहिँ परिणाम के पनि देखा पर्यो भने देशमा शैक्षिक जगत बडो अन्यल भयो। अब अहिले +2 गर्ने युवाहरूको ठुलो सङ्ख्या देशभित्र हाम्रा युनिभर्सिटीहरू छन्, हाम्रा कलेजहरू छन्, हाम्रा अरू विभिन्न प्राविधिक निकायहरू छन्, त्यहाँ पढ्न रुचाउँदैनन्। त्यहाँ पढ्न किन रुचाउँदैनन् भन्दा यी सबै संस्था राजनीतिकरण भयो। अनि चाहिँ अब प्रोफेसरहरू राजनीतिकरण भए, डाक्टरहरू राजनीतिकरण भए, अनि स्थिति कस्तो, अनि विद्यार्थी पनि राजनीतिमा गर्ने विद्यार्थीको सङ्ख्या बढ्यो, अनि शिक्षकको बिचमा पनि राजनीति गर्ने सङ्ख्या बढ्यो, अनि शैक्षिक डिग्री नै राजनीतिको आधारमा बाँडिने खालको प्रचलन आउँदाखेरि अनि देशमा शैक्षिक निराशा अगाडि आयो र त्यो पलायनता आएर देशमा अरबौँ रुपियाँ खर्च गरेर युवाहरू बाहिर गए। अब बाहिर गएका युवाहरू उता पढेर थोरै थोरै त फर्किन्छन् पनि, धेरै फर्किँदैनन्। यसले गर्दा देशमा प्राविधिक शक्ति चाहिँ देशको एउटा मोडर्न शक्तिको अभाव देशमा अगाडि आयो। यो असन्तोष अगाडि बढ्दै जाँदा साथसाथैमा चाहिँ अब आम मान्छेको सरकारप्रतिको आकर्षण पनि घट्दै गयो। यही सरकारप्रतिको आकर्षण घट्दै गएर देशमा अहिले जति देशमा नागरिकहरू छन् उनीहरू असन्तोष छन्। त्यही असन्तोषकै एउटा झिल्का, एउटा पन भनेको चाहिँ राजावादी, राजा चाहिँ देशमै के भयो भने गणतन्त्र आइसकेपछि राजा देशमै बसे। अब एउटा राजाको सबभन्दा पछिल्लो र राम्रो काम मेरो सोचमा भन्ने हो भने राजा देशमा बस्नु हो। त्यतिखेर राजा चाहिँ नागार्जुन गइसकेपछि अथवा देशमा गणतन्त्र घोषणा भइसकेपछि राजा पनि विदेश पलायन भएको भए सायद त्यसले अर्थतन्त्रमा पनि धेरै ठुलो नेगेटिभ असर गर्न सक्थ्यो। राजनीतिक रूपमा पनि जुन देशमा राजा गए त्यहाँबाट राजाका नाममा यहाँ विभिन्न वितङ्गना सुरु गर्ने गतिविधि धेरै पहिलेदेखि हुन सक्थे। तर राजा त्यो बाटोमा नगएर देशभित्रै बस्दा राजाकै पक्षको ले जुन राष्ट्रियतामाथि नोक्सान हुन्थ्यो त्यो नोक्सान गर्न सकेन र उनी देशभित्रै पूजापाठ गरेर घुम्दै डुल्दै देशमा बस्न जाँदा मान्छेले के बुझ्यो भने अब यो सरकारले गर्नुपर्ने जे काम थियो त्यो काम गर्न नसकेपछि अब यो अहिलेको पछिल्लो 18 वर्षमा हिजोको राजतन्त्र थाहा नपाउने युवाहरूको उमेरै चाहिँ पछिल्लो उमेर ठ्याक्कै गर्ने पनि 18 वर्ष 19 वर्ष भइसक्यो। अब त्यतिखेर 5-6 वर्षको युवा पनि 25-26 वर्षको भइसक्यो, जसले राजतन्त्र देखाएको थिएन, राजतन्त्रको बारेमा भएका शासनका स्वरूपहरू उसले देखाएको थिएन। अब यो युवा चाहिँ अब यो सरकारको वितृष्णाले अब राजाले पो केही गरिदिन्छन् कि, अब राजै पो फर्केर देशमा सुशासन हुन्छ कि भन्ने आकर्षणतिर बढ्न थालेको छ। त्यही भएर त अस्ति राजाको 25 गतेको जुन पोखराबाट फर्किँदाको सुशासन स्वागत कार्यक्रम जुन थियो, त्यो स्वागत कार्यक्रममा युवाहरूको उपस्थिति राम्रो थियो। म चाहिँ अब त्यो यही कारण हो कि शासन मलाई लाग्दैन कि यसमा एक खाले मान्छेहरू के भन्छन् भने यो सबै प्रभाव चाहिँ राजाको प्रभाव अथवा पृथ्वीनारायण शाहदेखि यहाँ नेपाल एकीकरणमा आउँदा राजतन्त्रको जुन प्रभाव थियो त्यो प्रभावले चाहिँ मास आएको हो राजाको पक्षमा भन्ने राजावादीहरूको एउटा तर्क पनि छ। त त्यो तर्कमा म के देख्छु भने त्योभन्दा पनि ठुलो तर्क चाहिँ गणतन्त्र आएपछि गणतन्त्रकालीन नेताहरूले जे गर्नु पर्थ्यो त्यो गर्न नगरेर देशमा भ्रष्टाचार मचाए, चाहिँ देशमा सुशासन दिन सकेनन्। त्यो वितृष्णाले अब होइन यी नेताहरूभन्दा त राजै पो गतिला छन् कि भन्ने आशयले युवाहरूको आकर्षण त्यतापट्टि गएको हो। त्यो आकर्षणकै कारणले चाहिँ राजा आउँदा स्वागत, पहिले पहिलेका स्वागतहरू साना साना हुन्थे, थोरै थोरै मान्छे जान्थे। अब अहिलेका स्वागतमा चाहिँ पोखराबाट आउँदा राजाको स्वागत ठुलो भयो। अब त्यही ठुलो स्वागत देखेपछि सत्तासीनहरू पनि आत्तिए, किन यति धेरै मान्छे एकैचोटि काठमाडौँमा राजाको पक्षमा जाँदा सत्तासीनले के बुझेनन् भने यो कुन कारणले चाहिँ राजाको यो प्रभावमा यति धेरै मान्छे आकर्षित भए, त्यो कुरोतिर खोज्न लाग्यो भए उनीहरूले के भने राजाका गतिविधि, राजाले शासन लिन खोज्यो आदि आदि कारणले चाहिँ मान्छे राजाले उत्तेजित पार्यो भने राजातिर फर्केर गाली गुलोजमा उत्रिए। अब मलाई जहाँसम्म लाग्छ त्यसो नगरेर नेताहरूले चाहिँ आफ्ना कमी खोज्नतिर लाग्यो भए, किन जहाँ सुशासन भइदिएको भए मलाई लाग्दैन अहिले यो 18 वर्षमै गणतन्त्रकालीन नेताहरू यति बदनाम हुनुपर्ने, गणतन्त्रकालीन शासन यति बदनाम हुनुपर्ने स्थिति आउँदैन थियो। सुशासन भनेको त मैले अघि पनि भने यी तिन चारवटा कुराहरू, गरिबी हटाऊ, भ्रष्टाचार हटाऊ, विदेश पलायनलाई हटाऊ, देशमा बेरोजगारी समस्यालाई देशभित्रै हल गर्ने कोसिस गर, अनि सबै मिलेर म चाहिँ एउटा संविधानमा भएका कमीहरूलाई सुधार्दै जाऊ। किन एकचोटि बनाए संविधान सधैँ 20 वर्ष 50 वर्षको लागि चल्ने हुँदैन, त्यसमा पनि कमीहरू सुधार्दै अगाडि जानुपर्छ। त्यो ठाउँमा पनि उनीहरू पुगेनन्। नपुगेकै कारणले उनले आफ्ना कमी नखोजेर गाली गलौज गरेपछि अब अहिले राजावादीको गतिविधि चर्केपछि त्यहाँ सबै नेताहरू, खास गरी वामपन्थी नेताहरू, त्यसमा पनि खास गरी माधव नेपाल, प्रचण्ड र ओलीका स्वरहरू राजालाई गाली गर्नमा अगाडि लागेर आफ्ना कमी खोज्नमा उनीहरू लागेका छैनन्, जसले गर्दा देशमा स्थिति अगाडि आउँदै थियो। यही बिचमा अस्ति 15 गते राजावादीहरूको जुन आन्दोलन भयो, त्यो आन्दोलन मलाई लाग्दैन त्यति आन्दोलनमा राजा फर्केर सत्तामा आइहाल्ने स्थिति थिएन। मान्छे होला जुलुस निक्लिन्थ्यो होला, मान्छे फेरि पनि जुलुस निक्लिन्थ्यो होला, असन्तोष मिलाउँदै गएन भने देशमा अस्थिरता बढ्दै जान्थ्यो होला। र त्यो कुरोलाई आफू सुधारतिर जान सत्ताले खोज्नुको बदला त्यो आन्दोलनमा एक किसिमको त्यसलाई पेनिट्रेसन गरेर एक किसिमको आन्दोलनलाई बिथोलेर त्यहाँ हिंसा भड्काइयो। मलाई लाग्छ डिटेलमा एक एक बिन्दु बिन्दु त म एउटा राजनीतिक अलिक विश्लेषण मात्रै गर्ने मान्छे भएको हुनाले त्यहाँका सबै तथ्याङ्क त मलाई छैन, तर सारवस्तुमा भन्ने हो भने सत्ता पक्षले त्यहाँ पेनिट्रेसन गर्यो। किन जुलुस ठुलो भइदियो भने म चाहिँ राजावादीहरूको मनोबल बढ्छ, अनि त्यो ठुलो ठुलो जुलुस देखिन दिनुहुन्न भन्ने आशयका साथ स्टेजमा वक्ताहरू जाँदा नजाँदै चाहिँ उसले अश्रु ग्यास प्रयोग गर्न थाल्यो। अब कति भनिन्छ भने अब त्यो पत्रकारले पनि उनी के रजाक भन्ने पत्रकार जो मारिए चाहिँ उनीले चाहिँ त्यो सबै दृश्यहरू, पुलिस कहाँ थिए, कसरी थिए, कसरी उभिया थिए, कहाँ जाँदै थिए भन्ने पुलिसको सारा गतिविधिको उनले भिडियोमा खिचिरहेका थिए अरे। त्यो भिडियो खिचिरहेको चाहिँ पत्रकारको भिडियो समेत अहिले फेला नपर्ने गरी उनी मारिए। अब उनको पनि भिडियो पनि फेला परेको छैन। मा चाहिँ अब त्यो उनीसँग भिडियो थियो भन्ने मान्छेहरू छन्। अब त्यो त छानबिन साँच्चीकै न्यायिक छानबिन आउने हो भने उनीसँग भिडियो भएको नभएको तथ्य निकालेर त्यो भिडियो किन कसले खोस्यो भन्ने कुरो खोज्ने हो भने सायद लाग्छ उनको ज्यान किन गयो भन्ने कुरो खुल्न सक्छ भन्छ। अब त्यो गरेर हस्तक्षेप गरेर मा चाहिँ अब त्यस पछाडि त अलिकति दमन भएपछि केही मास पनि भड्क्यो, अराजक भयो। अब अराजक भने कुन कुन शक्ति आयो टुङ्गो भएन, त्यसले एउटा हिंसाको रूप लियो, अगाडि लियो। त यो हिंसाको रूप लिइसकेपछि अब सायद अहिले सत्तापक्षले के ठानेको छ भने अब यति भइसकेपछि चाहिँ राजावादी आन्दोलन के राजालाई पनि कारवाही गर्ने भनेर थर्काएका छन्, राजा पनि चुप लाएर बसेका छन्, अनि के केलाई आन्दोलनकारीहरूलाई पक्रिया पनि छ। अब हाम्रो दुर्गा प्रसाई भागेर कहाँ लुकेका छन्, बाहिर गएका छन्, केही छन्। अब यो तहस नहस भयो किन अर्कातिर राजावादी शक्ति एकीकृत भइसकेका थिएन, किन उनीहरूको चेतना भनेको पनि पदीय चेतना, स्वार्थको चेतना मात्रै थियो। किन राजा आफै पनि शासन खोज्ने अनि नेताहरू सबै सेकेन्ड शासन प्रधानमन्त्री हुने दाउमा लागिसक्या, जबकि आन्दोलन गर्ने भन्दा पनि आफ्नो पद सुनिश्चित गर्ने ठाउँमा राजावादीहरू धेरै लागेको त्यो अवस्थामा आन्दोलन व्यवस्थित गर्न सकेनन्। सरकारको पेनिट्रेसनमा भएको हिंसाले उनीहरूको पनि सातो गएको छ र सायद यो स्थिति अगाडि कसरी जान्छ कि जाँदैन एउटा कुरो भयो। तर मलाई के लाग्छ भने त्यसको बावजुद पनि देशमा हिंसाको प्रवेश गर्यो। यो 18 वर्षमा हिंसाको प्रवेश गरिसकेपछि अब यो हिंसात्मक प्रवृत्ति राजावादी आन्दोलन दमन गरेर मात्रै टुङ्गिँदैन जबसम्म देशमा सुशासन आउँदैन। सुशासन भनेको भ्रष्टाचार नियन्त्रण गर्ने विषय, अनि गरिबी हटाउने विषय, अनि संविधानमा भएका कमीहरू सुधार्ने विषय, अनि नेताहरू जुन गनाएका छन् ती नेताहरूले शासन छोड्दै राम्रा नेताहरूलाई शासनमा ल्याउने विषयमा जबसम्म सुधारको बाटो आउँदैन अब तबसम्म यो समस्याको समाधान हुँदैन। मलाई चाहिँ राजावादी आन्दोलन दमन गरेर मात्रै देशमा शान्ति कायम हुन्छ भन्ने तर्कमा सत्तापक्ष बस्यो भने अब 63 साल फेरि दोहोरिन्छ। किन 63 सालमा मलाई के याद छ भने त्यतिखेर पनि राजाले माओवादीसँग अथवा आन्दोलनकारीसँग वार्ता गरे भए देशको यो अवस्था आउँदैन थियो। मलाई लाग्छ साँच्चीकै वार्ता गरे भए देशमा गणतन्त्र पनि आउँदैन थियो। फेरि तेस्रोचोटि 7 सालमा राजनीतिक दल र राजा मिलेको एउटा अवस्था पहिलोचोटि देशमा 7 सालमा बनेको थियो भने दोस्रोचोटि 46 सालमा राजनीतिक दल र राजाको मेलमिलाप भएको अवस्था आएको थियो 63मा 46मा। अब तेस्रोचोटि फेरि राजाले यो शासन आफ्नो हातमा लिइसकेपछि मलाई के लाग्छ भने राजाले पहिले त शासन आफ्नो हातमा लिनुभन्दा नेपाली काङ्ग्रेसलाई नै शासनमा दिएर देशको द्वन्द्वलाई निराकरण गर्न लाग्या भए त्यसले एउटा अर्थ निकाल्थ्यो। किन नेपालमा नेपाली काङ्ग्रेसको सरकार हुने, इन्डियामा त्यतिखेर काङ्ग्रेस आईको सरकार हुने, अनि काङ्ग्रेस आईको सरकारले नेपालमा नेपाली काङ्ग्रेसको सरकारलाई माओवादी लाएर ध्वंस गर्न सायद इन्डियन ब्युरोक्रेसी त्यति सजिलै गरी उत्रिन्थ्यो जस्तो मलाई लाग्दैन। किन र त्यहाँ जति गरे पनि इन्डियामा पनि पार्टीगत ब्युरोक्रेसी छ, त्यो ब्युरोक्रेसीले यहाँको पनि नेपाली काङ्ग्रेस पार्टीगत ब्युरोक्रेसीलाई तहसनहस गर्न आउँदैन पनि थियो होला। किन राजाले त्यो कुरो बुझेन। आफैले शासनमा लिएपछि सबै टुङ्ग्याउँछु भनेर आफ्नो हातमा लिएर आफ्नो हातमा लिएपछि त एकमात्र राजाको जिम्मेवारी र चाहिँ दायित्व के थियो भने वार्ता गरेर समस्या हल गर्नु थियो। अब राजाले त्यो वार्ता गरेर समस्या हल गर्न सकेनन्, चाहेनन्, जसले कारणले अन्तिममा गएर राजा नागार्जुन गएर देशमा गणतन्त्र आउने स्थिति आयो। अहिले ठ्याक्कै त्यही स्थिति दोहोरिँदैछ। मैले भन्न खोजेको चाहिँ त्यतिखेरको व्याख्या होइन। अब अहिले पनि सत्तासीनहरू दमन मार्फत नै आफू सुधार गर्ने होइन, आफ्ना कमी खोज्ने होइन, संविधानका कमी खोज्ने होइन, कमी के खोज्ने भने चाहिँ आन्दोलन जसले गर्न खोजिएको छ त्यसलाई निमट्ने हो। यसरी समस्याको समाधान हुन्छ भन्ने जुन सोच छ यसले मलाई लाग्दैन कि समस्याको समाधान गर्दैन। बरु समस्या भनेको हिजोको जटिलता, जस्तो 63मा 46मै पनि भन्नुहोस्, पञ्चहरूले त्यतिखेरको राजा र पञ्चायतले आफूमा सुधार खोजेन। त्यतिखेर आफूमा सुधार खोजेको भए नेपाली काङ्ग्रेस सुधारिएको पञ्चायतमा पनि जान तयार थियो। जसको कारणले फेरि आन्दोलन भयो, सुधार नगरेपछि त्यो आन्दोलनले पञ्चायत ढलेर देशमा बहुदल आयो। अब 63मा पनि त्यही भयो, राजाले सुधार गरेनन्, वार्तामा जान सकेनन्, जसले गर्दा चाहिँ आन्दोलनकारी बलियो भए, सबै आन्दोलनकारी शक्ति एकजुटमा आए, विदेशी मित्रहरू पनि त्यसैलाई समर्थन गरेर अगाडि गएपछि राजशाही राजतन्त्र गयो र देशमा गणतन्त्र आयो।